साम्बुन 한국어 수업मा सबैलाई मेरो नमस्कार। आज हामी 사동사 र 피동사 कोरियन व्याकरणको बारेमा पढ्न गइरहेका छौँ। यो व्याकरणको बारेमा भन्नुपर्दा कोरियन उच्च माध्यमिक तहका विद्यार्थीहरू युनिभर्सिटी लेभलमा जानु अघि सुनङ सिहम भन्ने इन्ट्रान्स एक्जाम दिँदा कोरियन विद्यार्थीहरूलाई पनि सबैभन्दा गाह्रो लाग्ने विषय मध्येको एक हो यो। त्यसो भए कुनै ढिला नगरी आजको कक्षा सुरु गरौँ। यी हुन् आजको कक्षाको लागि चाहिने शब्दहरू। थादोङसा ट्रान्जिटिभ भर्ब सकर्मक क्रिया, छादोङसा इन्ट्रान्जिटिभ भर्ब अकर्मक क्रिया, 피동사 प्यासिभ भर्ब अथवा भोइस कर्मवाच्य, 능동사 एक्टिभ भर्ब अथवा भोइस कर्तावाच्य, छुदोङसा प्रिन्सिपल भर्ब सरल क्रिया कर्ता आफैले काम गर्ने र 사동사 कजेटिभ भर्ब प्रेरणार्थक क्रिया अथवा अरूबाट प्रेरित भएर काम गर्ने। 피동사लाई अंग्रेजीमा प्यासिभ भर्ब भनिन्छ र नेपाली व्याकरणमा यसलाई कर्मवाच्य भनिन्छ। कर्ता गौण भई कर्म मुख्य हुने वाक्यलाई कर्मवाच्य भनिन्छ। 피동사मा भएको फीको अर्थ हुन्छ फिहे अथवा थाङ्हादा, अर्थात् वाक्यमा कर्तालाई कुनै असर पर्नु हो। त्यसैगरी 사동사लाई अंग्रेजीमा कजेटिभ भर्ब र नेपालीमा प्रेरणार्थक क्रिया भनिन्छ। प्रेरणा बुझाउने क्रियालाई प्रेरणार्थक क्रिया भनिन्छ। वाक्यमा कर्ता आफैले काम नगरेर अरू कोहीले काम गर्न लगाउनु अथवा अरू कोहीबाट प्रेरित भएर गर्नुलाई प्रेरणार्थक क्रिया भनिन्छ। 사동사मा भएको साको अर्थ हुन्छ सिखिदा अथवा फुरिदा, जुनको अर्थ काम अराउनु भन्ने हो। वाक्य र कर्ताले दोस्रो व्यक्तिलाई अनुरोध गरेर, सोधेर, अराएर अथवा कर गरेर कुनै एक विधिबाट काम गराउन सक्दछ। 피동사 बनाउने जम्मा दुई तरिका छन्। नम्बर 1 मा क्रियापदको मूल भाग अमीमा इहिरिगी प्रत्यय अथवा छम्मिसा जोडेर र नम्बर 2 मा क्रियापदको मूल भागमा आ अ जिदा जोडेर। त्यसैगरी 사동사 बनाउने जम्मा तीन तरिकाहरू छन्। नम्बर 1 मा क्रियापदको मूल भाग अमीमा इहिरिगी उगु छु प्रत्यय अथवा छम्मिसा जोडेर, नम्बर 2 मा क्रियापदको मूल भागमा खेहादा थपेर र अन्त्यमा नम्बर 3 मा क्रियापदमा उल सिखिदा थपेर। 사동사 र 피동사मा एउटा फरक, 사동사मा इजुङ छम्मिसा अर्थात् दुई प्रत्यय एकैचोटि हुन सक्छ भने 피동사मा त्यो हुँदैन। जस्तै सदा सेउदा, छादा छेउदा, छादा छेउदा। यहाँनिर इ र उ दुईवटा प्रत्यय प्रयोग भएका छन्। 사동사 र 피동사 दुवैमा इहि रिगी समान छन्। त्यही भएर प्रायजसो सबैजना 피동사 र 사동사 छुट्याउनलाई गाह्रो मान्छन्। 사동사 र 피동사 छुट्याउने सबैभन्दा सजिलो तरिका हो 사동사 अर्थात् प्रेरणार्थक क्रियामा कर्म हुनै पर्छ। प्रेरणार्थक क्रियामा कसैले कसैलाई केही न केही त अराउनै पर्छ र कर्म भनेको के वा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउनेलाई कर्म भनिन्छ। कर्मलाई कोरियन भाषामा मोक्चक भनेर भनिन्छ र कर्ममा उल रिल लगाइन्छ। यी हुन् क्रियाको मूल भागमा इहिरिगी प्रत्यय थपेर 피동사 बनेका 피동사 अर्थात् कर्मवाच्य क्रियाका लिस्टहरू। त्यसो भए आउनुस् सबै क्रियाहरूको एक एक गर्दै अर्थ र उच्चारण सुनौ। यी हुन् क्रियाको मूल भागमा इ थपेर बनेका 피동사को लिस्ट। नोत्था क्रियाको अर्थ राख्नु हो र यसमा इ थपेर नोइदा हुन्छ, जुनको अर्थ राखिनु हो। हाम्रो सबै भिडियोहरूमा यसरी स्क्वायर ब्राकेटमा उच्चारण हुने गर्दछ। त्यसो भए सबै क्रियाहरूको अर्थ र उच्चारण क्रमैसँग सुन्दै जाउँ। नोत्था राख्नु, नोइदा राखिनु, फाक्कुदा बदल्नु, फाक्कुइदा बदल्नु, फोदा हेर्नु, फोइदा देखिनु, सिदा लेख्नु प्रयोग गर्नु, सिइदा लेखिनु प्रयोग हुनु, मुक्ता बाँध्नु, मुक्किदा बाँधिनु, सक्ता मिसाउनु, सकिदा मिसिनु, छिदा ठोक्नु हान्नु, छिदा ठोकिनु, सात्था थुपार्नु, साइदा थुप्रनु जम्मा हुनु, थप्ता छोप्नु, थप्पिदा छोपिनु बन्द हुनु। यी हुन् क्रियाको मूल भागमा हि प्रत्यय थपेर बनेका 피동사को लिस्ट। थात्ता बन्द गर्नु, थाच्छिदा बन्द हुनु, माक्ता बाधा अथवा अवरोध गर्नु, माखिदा अवरोध हुनु, छाप्ता समाउनु, छाप्पिदा समाइनु, फाप्ता टेक्नु, फाल्फिदा टेकिनु, मुत्ता पुर्नु टाँस्नु, मुच्छिदा पुरिनु टाँसिनु, पोप्ता चयन गर्नु, 뽑히다 चयन हुनु, 씹다 चपाउनु, 씹히다 चपाइनु। त्यसैगरी क्रियाको मूल भागमा री प्रत्यय थपेर बनेका 피동사 यस प्रकार छन्। मुल्दा टोक्नु, मुल्लिदा टोकिनु, फुल्दा गाँठो फुकाल्नु अथवा हल गर्नु, फुल्लिदा गाँठो फुक्लिनु अथवा हल हुनु, 흔들다 हल्लाउनु, 흔들리다 हल्लिनु, 팔다 बेच्नु, 팔리다 बेचिनु, 듣다 सुन्नु, 들리다 सुनिनु, 걸다 झुन्डाउनु, 걸리다 झुन्डाइनु, 밀다 धकेल्नु, 밀리다 धकेलिनु, 열다 खोल्नु, 열리다 खोलिनु खुल्नु। र अन्त्यमा यी हुन् क्रियाको मूल भागमा गी प्रत्यय थपेर बनेका 피동사को लिस्ट। 끊다 काट्नु, 끊기다 काटिनु, 쫓다 पिछा गर्नु, 쫓기다 पिछा हुनु, 담다 भर्नु, 담기다 भरिनु, 잠그다 बन्द गर्नु अथवा डुब्नु, 잠기다 बन्द हुनु अथवा डुबिनु, 안다 अँगालो मार्नु, 안기다 अँगालो मारिनु। त्यसैगरी क्रियापदको मूल भागमा आ अजिदा थपेर बनेका 피동사हरू यस प्रकार छन्। मूल भागको अन्तिममा आ अथवा ओ छ भने आजिदा हुन्छ, होइन भने अजिदा हुन्छ। यसको नियम आ अ यो वाला व्याकरणसँग मिल्दछ। त्यसैले आ अ यो व्याकरण यदि तपाईलाई थाहा छैन भने हाम्रो यो भिडियो हेर्नुहोला, यसमा आ अ योको विस्तृत रूपमा व्याख्या गरिएको छ। फुल्दा फुरजिदा, माक्ता मागाजिदा, छङ्हादा छङ्हेजिदा, केदा केजिदा, क्दा कजिदा, खोछिदा खोछजिदा। 피동사 अर्थात् कर्मवाच्यको एउटा सजिलो उदाहरण हेरौँ। 경찰이 도둑을 잡았다। पुलिसले चोर समायो। यो कर्तावाच्य हो। यहाँनिर 경찰 अर्थात् पुलिस, कर्ता अर्थात् छुव हो। त्यसैगरी 도둑 अर्थात् चोर कर्म हो। कोरियन भाषामा कर्मलाई 목적어 भनिन्छ र 잡았다 अर्थात् समायो क्रिया हो। यो वाक्यलाई 피동사 अर्थात् कर्मवाच्य बनाउँदा 도둑 कर्मबाट कर्ता हुन्छ, 경찰 कर्ताबाट कर्म हुन्छ। त्यसैले यसको कर्मवाच्य 도둑이 경찰에게 잡혔다 हुन्छ। यहाँनिर 잡다 क्रियामा हि प्रत्यय लगाएर 잡혔다 भएको हो। यो वाक्यमा कसले चोर समायो भन्दा पनि चोर समाइनु मुख्य विषय हो। यस्तो अवस्थामा कर्मवाच्य प्रयोग गरिन्छ। त्यसो भए 피동사 अर्थात् कर्मवाच्यको केही 연습 अर्थात् अभ्यास हेरौँ। 토끼가 호랑이에게 잡혔다। खरायो बाघद्वारा समाइयो। 문이 열렸어요 अथवा 닫혔어요। ढोका खोलियो अथवा बन्द भयो। 남동생이 강아지에게 물렸어요। भाइ कुकुरद्वारा टोकियो। यहाँनिर 잡히다, 열리다 र 물리다 피동사को मूल रूप हुन्। केही थप अभ्यासहरू हेरौँ। 요즘 이 책이 제일 많이 팔려요। आजकल यो किताब सबैभन्दा धेरै बिक्री हुन्छ। 스트레스가 쌓이면 건강에 해로워요। तनाव जम्मा भयो भने स्वास्थ्यलाई हानिकारक हुन्छ। 오늘 선생님이 아파 보이시네요। आज शिक्षक बिरामी अथवा बिसन्चो देखिनुहुन्छ। यहाँ पनि 팔리다, 쌓이다 र 보이다 मूल रूप हुन्। अरू थप अभ्यासहरू यस प्रकार छन्। 오늘은 토요일이라서 길이 막혀요। आज शनिबार भएकोले बाटो जाम भएको छ। 여보세요, 잘 안 들려요। 다시 말씀하시겠어요? हेलो, राम्रोसँग सुनिएन, कृपया फेरि भन्न सक्नुहुनेछ? 홍수로 인해 마을이 물에 잠겼어요। बाढीको कारणले गाउँ डुबानमा पर्यो। यहाँ पनि 막히다, 들리다 र 팔리다 मूल रूप हुन्। यी त थिए 피동사को बारेमा। अब हामी 사동사 अर्थात् प्रेरणार्थक क्रियाको बारेमा हेरौँ। यी हुन् क्रियाको मूल रूपमा इहि, रिगी, उगु, छु प्रत्यय थपेर 사동사 अर्थात् प्रेरणार्थक क्रिया बनेका क्रियाहरूको लिस्ट। क्रियाको मूल भागमा यी प्रत्यय थपेर बनेका 사동사 यस प्रकार छन्। यहाँ पनि फोदा क्रियाको अर्थ हुन्छ हेर्नु र फोदाको मूल भाग फोमा यी जोडेर फोइदा हुन्छ, जुनको अर्थ देखाउनु हो। फोदा हेर्नु, फोइदा देखाउनु। 끊다 काट्नु, 끊이다 काटिनु। 녹다 पग्लिनु, 녹이다 पगाल्नु। 먹다 खानु, 먹이다 खुवाउनु अथवा खान लगाउनु। छुल्दा घट्नु, छुरिदा घटाउनु। त्यसैगरी यी हुन् क्रियापदको मूल भागमा हि प्रत्यय थपेर बनेका 사동사को लिस्ट। 눕다 ढल्किनु, 눕히다 वस्तु अथवा व्यक्तिलाई ढल्काउनु। 앉다 बस्नु, 앉히다 बस्न लगाउनु अथवा बसाल्नु। 읽다 पढ्नु, 읽히다 पढ्न लगाउनु, 입다 लुगा लगाउनु, 입히다 लुगा लगाइदिनु, खुत्ता कडा अथवा साह्रो हुनु, खुच्चिदा कडा अथवा साह्रो बनाउनु। त्यसैगरी क्रियाको मूल भागमा री प्रत्यय थपेर बनेका 사동사 यस प्रकार छन्। 살다 बाँच्नु, 살리다 बचाउनु, 알다 थाहा हुनु, 알리다 थाहा दिनु, जानकारी दिनु, 얼다 जम्नु, 얼리다 जमाउनु, 울다 रुनु, 울리다 रुवाउनु, थोल्दा फनफनी घुम्नु, थोल्लिदा घुमाउनु, 듣다 सुन्नु, 들리다 सुनाउनु, सुन्न लगाउनु, 마르다 सुक्नु, 말리다 सुकाउनु, 말다 निषेध अथवा रोक लाग्नु, 말리다 निषेध अथवा रोक लगाउनु, 걷다 हिँड्नु, 걸리다 हिँड्न लगाउनु। त्यसैगरी क्रियाको मूल भागमा गी प्रत्यय थपेर बनेका 사동사 यस प्रकार छन्। 감다 कपाल धुनु, 감기다 धुन लगाउनु, 남다 बाँकी हुनु, 남기다 बाँकी छाड्नु, 맡다 जिम्मेवारी अथवा कार्यभार लिनु, 맡기다 जिम्मेवारी अथवा कार्यभार दिनु, 벗다 लुगा फुकाल्नु, 벗기다 फुकालिदिनु, 숨다 लुक्नु, 숨기다 लुकाउनु, 씻다 पखाल्नु, 씻기다 पखाल्न लगाउनु, 웃다 हाँस्नु, 웃기다 हँसाउनु। र अन्त्यमा यी हुन् क्रियाको मूल भागमा उगु छु प्रत्यय थपेर बनेका 사동사को लिस्ट। 깨다 बिउजिनु, 깨우다 बिउझाउनु, 서다 उभिनु अथवा रोक्नु, 세우다 उभाउनु अथवा रोक्न लगाउनु। ट्याक्सी रोक्न लगाउनुलाई पनि 세우다 नै भनिन्छ। 여기 세워 주세요 भनेर भनिन्छ। 쓰다 आफैले लगाउनु, 씌우다 अरूलाई लगाइदिनु, 자다 सुत्नु, 재우다 सुताउनु, 타다 चढ्नु अथवा जल्नु डढ्नु, 태우다 चढ्न लगाउनु डढाउनु, 차다 भर्नु, 채우다 भराउनु, 크다 ठुलो हुनु, 키우다 ठुलो बनाउनु अथवा पाल्नु, 늦다 ढिलो हुनु, 늦추다 ढिला अथवा सुस्त गराउनु, 낫다 होचो हुनु, 낮추다 होचो बनाउनु। त्यसैगरी क्रियाको मूल भागमा खेहादा थपेर 사동사 यसरी बनाइन्छ। 먹다 먹게 하다, 보다 보게 하다। यहाँनिर इहिरिगी उगुछु प्रत्यय थपेर बनेको 사동사 र खेहादा थपेर बनेको 사동사मा केही फरक छ। उदाहरणको लागि 어머니가 아이에게 밥을 먹였어요 र 어머니가 아이에게 밥을 먹게 했어요 र 어머니가 아이에게 밥을 먹으라고 시켰어요लाई हेरौँ। इहिरिगी उगुछु प्रत्यय थपेर बनेको 사동사को दुई अर्थ लाग्दछ। नम्बर 1 직접 사동 अर्थात् डाइरेक्ट कजेटिभ र 2 간접 사동 अर्थात् इन्डाइरेक्ट कजेटिभ। डाइरेक्ट कजेटिभ भनेको आमाले आफैले कोखाइ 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 गरेर चम्चाले क्वाप्पै खुवाउनु हो र इन्डाइरेक्ट कजेटिभ भनेको आमाले खाऊ भनेर अराउनु मात्र हो, तर वास्तवमा खाना चाहिँ बच्चा आफैले खानु हो। त्यसैगरी खेहादा र उल्सिखिदा चाहिँ इन्डाइरेक्ट कजेटिभ भन्ने अर्थ मात्र लाग्दछ। 사동사को केही अभ्यास अथवा 연습 हेरौँ। 미나씨가 아이에게 옷을 입혀요। मिनाले बच्चालाई लुगा लगाइदिन् अथवा लाउन लगाइन्। 어머니가 아이에게 우유를 먹였어요। आमाले बच्चालाई दुध खुवाइन्, खान लगाइन्। 아이의 옷을 벗겨주세요। बच्चाको लुगा फुकालिदिनुहोला। यहाँनिर 입히다, 먹이다 र 벗기다 사동사को मूल रूप हुन्। त्यसैगरी 사동사को अरू थप अभ्यास यस प्रकार छन्। 음식을 남기면 안 돼요। खानेकुरा बाँकी छाड्नु हुँदैन। 제가 이 사실에 대해 아버지에게 알려야 해요। मैले यो वास्तविकताको बारेमा बुवालाई जानकारी गराउनु पर्छ। 어머니가 아이를 의자에 앉혀요। आमाले बच्चालाई कुर्सीमा बसाइन् अथवा बस्न लगाइन्। यहाँ पनि 남기다, 알리다 र 앉히다 사동사को मूल रूप हुन्। त्यसो भए आजको कक्षाको अन्त्यमा 피동사 सम्बन्धी गृह कार्य अर्थात् 숙제 यस प्रकारका छन्। भिडियोलाई एकैछिन पज गरेर हेर्नुहोला। त्यसैगरी 사동사 सम्बन्धी गृह कार्य अर्थात् 숙제 पनि यस प्रकार छन्। 피동사 र 사동사को 10-10 गरी जम्मा 20वटा प्रश्नको उत्तर कमेन्टमा लेख्नुहोला। तपाईहरूको उत्तर मिल्यो मिलेन हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। हाम्रो आजको 사동사 र 피동사को भिडियो तपाईहरूलाई कस्तो लाग्यो? केही कमी कमजोरी छन् भने कृपया कमेन्टमा जानकारी गराइदिनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो साम्बोन हानगुग सुअब युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।